एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। मामा भनेका जिउँदा देउता हुन्, माआमा भनेका जिउँदा देउता हुन्।
हाम्रो गीतको टाइटल, त्यसपछि हामी पनि
अनि हामी पनि राम्रो नै होइन, वर्ल्ड रेकर्ड राखिसक्नु भएको रहेछ लन्डनको पेयर दुईजनाले होइन, 38 घन्टा 30 मिनट गर्नुभएको रहेछ।
30 मिनट
अनि हामी चाहिँ यही रेकर्ड ब्रेक गरौँ न भनेर अघि बढ्यो होइन हामीले।
वर्ल्ड रेकर्ड पनि राख्यौँ होइन, देशलाई चिनायौँ। जना चाहिँ हामी यति धेरै रोयौँ, कति बिरामी भयौँ होइन, त्यो खुट्टाहरू एकदमै सुन्निएर खुट्टाहरू टेक्न पनि भएको थिएन होइन।
अनि यस्तो एकदमै फरक हुँदो रहेछ कि बच्चाहरूलाई चाहिँ म गीत गाएर डान्स गर्नुपर्छ है, गीत गाऊ भनेर भन्छ होइन, अनि स्पिकरमा गीत बजिरहेको हुन्छ कि उतै गाइरहेको छ गीत, म किन गाउने।
स्वागत छ हजुरहरूलाई।
Thank you दाइ।
Thank you दाइ।
धनबिनाको मन ठुलो भाग 2 मा खेल्नु भएको छ। विशेष गरी आफैमा राम्रो टिम, आफैमा राम्रो गायक टङ्क बुढाथोकीसँग काम गर्न पाउँदाखेरि यहाँलाई कस्तो अनुभव भइरहेछ?
हजुर, अनुभव एकदमै त्यो मैले हजुरलाई त्यो अनुभव व्यक्त गर्नै सक्दिनँ होइन। पहिला सुरु आफैमा राम्रो ब्यानर अनि आफैमा राम्रो गीतको टाइटल, त्यसपछि
अनि हामी पनि राम्रो नै होइन,
हामीले पनि धेरै मिहिनेत गरेको छौँ होइन दाइ।
मिहिनेत गरेछौँ होइन।
र एकदमै खुसी यो व्यक्त गर्ने ठाउँ छैन। र यो हाम्रो मन बिनाको धन ठुलो आज हजुरहरूले हेरिसक्नुभयो होइन, हजुरहरूलाई पनि कस्तो लाग्यो हजुरहरूलाई?
गीत चाहिँ हामीलाई एकदमै राम्रो लाग्छ, त्यही माथि डान्स पनि राम्रो छ है।
अनि हाम्रो हजुर
त्यस गरी मैले के कुरा जोड्न चाहेँ भन्दाखेरि तपाईँले योभन्दा अगाडि आफ्नो थुप्रै नाम त चिनाइसक्नु भएको छ, तर पनि यति राम्रो काम, यति राम्रो गायक, यति राम्रो टिमसँग गर्न पाउँदाखेरि कस्तो अपेक्षा राख्नु भएको छ यो गीतबाट?
हजुर हजुर, एकदमै हाइली एक्सपेक्टेड एकदमै धेरै छ होइन। अब अपेक्षा एकदमै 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 हाई छ हामीलाई। यो पछि पनि हामीलाई धेरै अफर गर्नुहुन्छ अर्को नेक्स्ट प्रोजेक्टमा होइन, किनकि हामी यही फिल्म इन्डस्ट्रीमा हामी लङ टाइमसँग बस्नकै लागि हामीले वर्ल्ड रेकर्ड पनि राख्यौँ होइन, देशलाई चिनायौँ। हामी एउटा भिडियोबाट आएर हामी भाइरल भएर हामी क्षणको लागि बस्न चाहेको होइन होइन। र यो विश्व 41 hours 5 minute नाचेर हामी लङ लास्टिङसम्म बस्न चाहन्छौँ। हामीलाई दर्शकहरू पनि एकदमै धेरै माया गरिदिनु होला र हामीले जस्तो अपेक्षा गरेको छौँ त्यसरी नै हामीले सोचेको जस्तै हजुरहरूले हामीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
दुइटैको डान्स हेऱ्यौँ हामीले, दुइटैको राम्रो नाच्नु भएको छ।
हजुर हजुर
दुईमध्ये आफैमा कसको डान्स राम्रो लाग्छ?
त्यो त तपाईँहरू भन्नु न दाइ, हामीले आफूलाई कसरी जज गर्ने?
तपाईँ दुईजना नाच्नु भएको छ, त्यो पछि हामीलाई मन परेको हामी एकछिनपछि भन्नेछौँ।
हजुर
हजुर
पहिला तपाईँको प्रतिक्रिया,
होइन, पहिला तपाईँ भन्नु नि, हामीलाई अझ भन्न सजिलो हुन्छ कि।
आफ्नो डान्स राम्रो लाग्छ कि बहिनीको?
यसो हो होइन, उसको पनि राम्रो छ, मेरो पनि राम्रो छ होइन, तर म चाहिँ डान्स टिचर नै हो होइन।
हजुर
म मेरो कल्चर पनि छ, म दुइटा स्कुलमा डान्स पनि सिकाउँछु होइन। अनि सबैजनाले चाहिँ गर्नुहुन्छ मेरो डान्स चाहिँ राम्रो छ भन्नुहुन्छ होइन। अब पर्सिबाट थाहा हुन्छ कि कसको डान्स चाहिँ राम्रो रहेछ भनेर।
हजुर, उसले उसको ठाउँमा नाच्ने हो, मैले मेरो ठाउँमा नाच्ने हो नि त होइन। हामीले विश्व वर्ल्ड रेकर्ड राख्दा पनि उसले राम्रो नाच्यो मैले राम्रो नाचेँ भन्ने हुँदैन होइन।
दुइटै बिच कोही भन्दा कम छैन भन्ने।
त्यस्तो होइन, मेरो दिदी हुनुहुन्छ उहाँ होइन, दिदी भनेको सधैँ फरवर्ड हुनुपर्छ होइन, बहिनी भनेको बिस्तारै जानुपर्छ। र म उसले नै राम्रो नाच्यो भनेको उसले नै राम्रो नाच्नुपर्छ, म भन्दा पनि उसले नै राम्रो नाच्छ।
हामी दुवैजना तर इक्वल छौँ है।
हजुर, उस्तै उस्तै जान्छ।
हामीलाई दुवैको प्रस्तुति मन पर्यो, दुवैको राम्रो छ, दुवैलाई शुभकामना छ।
हजुर
अनि एउटा कुरा है, कसरी तपाईँलाई यसरी नाचेर हामी यसरी रेकर्ड तोड्नुपर्छ भन्ने कसैले तपाईँलाई सिकायो कि आफ्नो मनमा आयो कि त्यो कुराहरू?
हजुर हजुर, होइन दाइ, लाइफमा होइन हजुर गर्नुपर्छ।
त्यस्तो सिकाएको होइन होइन, लाइफमा केही न केही गर्नुपर्छ भन्ने हरेक व्यक्तिको मनमा हुन्छ कि होइन। तर अनि म चाहिँ एकदमै सानैदेखि डान्स गर्थेँ होइन, अनि डान्सबाट नै केही गर्ने इन्ट्रेस्ट चाहिँ एकदमै थियो दुवैलाई होइन। ऊ चाहिँ 14-15 वर्षपछि बल्ल डान्स गर्न उसलाई इच्छा भएको हो होइन। अनि हामी गुगलमा सर्च गर्दै हेर्दा अब के गर्ने होइन, केही न केही त गर्नु पर्यो भनेर सर्च गर्दै हेर्दा चाहिँ पहिला वर्ल्ड रेकर्ड राखिसक्नु भएको रहेछ लन्डनको पेयर दुईजनाले होइन, 38 घन्टा 30 मिनट गर्नुभएको रहेछ।
30 मिनट
अनि हामी चाहिँ यही रेकर्ड ब्रेक गरौँ न भनेर अघि बढ्यो होइन। हामीले धेरै स्ट्रगल पनि गरेछौँ नि,
मिहिनेत गरेको छौँ दाइ होइन। हाम्रो यो पछाडि हजुर सबैले हेर्नु भएको छैन होइन, हाम्रो मिहिनेत हामी एउटा भिडियोबाट आएर हामी भाइरल भएको होइन, हामी एकदमै धेरै दुःख गरेको छौँ। हामी धेरै भाइरल नभए पनि हामी ठिक्क लिमिटमा जान्छौँ। हामीलाई सबै दर्शकहरूले माया गरिदिनु होला होइन। हजुरहरूको मिडियाहरूको पनि एकदमै धेरै सपोर्ट चाहिन्छ।
धेरै हात छ नि यसमा होइन।
हजुर
हामी एउटा कोठामा मात्र बसेर डान्स गरे भए सायद दर्शकहरूले थाहा पाउनु हुँदैन थियो होइन। तपाईँहरूको पनि साथ सपोर्ट एकदमै थियो हामीलाई होइन। अझ पनि साथ सपोर्ट दिनुभयो भने पक्कै पनि अवश्य पनि हामी अगाडि बढ्छौँ होला।
त्यति नाच्नुभयो, त्यति धेरै नाच्नुभएको छ होइन, कति कति दिनसम्म त खुट्टाहरू दुखेर हस्पिटल भर्ना हुने कुराहरू पनि के कसो भयो दिवेनीमा?
हजुर, त्यस्तो दाइ त्यो नहुने भन्ने छँदै छैन होइन, किनकि हामी 2 घन्टा नाच्दाखेरि हामीलाई गाह्रो हुन्छ होइन।
हो,
अब हामी कति सुटिङमा गयो भने हामी 4-5 घन्टा हामी पेलिनुपर्छ, हामीलाई त्यही थकान एकदमै धेरै हुन्छ होइन। र हामी त्यहाँ नाच्दा नाच्दै हामी यति धेरै रोयौँ, कति बिरामी भयौँ होइन। त्यो खुट्टाहरू एकदमै सुन्निएर खुट्टाहरू टेक्न पनि भएको थिएन होइन। र त्यसपछि हामी हस्पिटल पनि हामी चेकअप पनि गर्न गयौँ होइन। अब त्यस्तो राम्रो स्वास्थ्य थिएन, तर हामीले केही न केही गर्नुपर्छ। यदि हामीलाई केही गर्न थिएन, हामीलाई धेरै गाह्रो भएको थियो भने हामी त्यही छोड्थ्यौँ। हामीलाई मम्मी ड्याडीले पनि सक्दैन भने नगर भनेर भन्नुभएको थिएन। त्यही पनि आफूलाई चिनाउन, आफ्नो देशलाई चिनाउन, आफू कसरी हुन्छ होइन राम्रो गर्न हामीले त्यो दुःखहरू खपेर होइन यहाँसम्म आएको छौँ।
जस्तै यति राम्रो पनि हुनुहुन्छ, यति राम्रो वर्ल्ड रेकर्ड पनि राखिसक्नुभयो होइन।
हजुर
Thank you दाइ।
जस्तो अहिले त अब एकदम चर्चित पनि भइरहनु भएको छ होइन।
हजुर,
जस्तो अहिले यो गीत पनि खेलिसक्नुभयो, अब त अब उमेर पनि तपाईँको भएको जस्तै लाग्छ होइन। के छ
मलाई थाहा छ तपाईँहरूले क्वेसन के सोध्नु लाउनु भनेर।
प्रेमी प्रस्तावहरूको के छ, कस्तो आइरहेको, कतिको छ
होइन हजुर
हरेक केटी मान्छेलाई आउँछ नि दाइ त्यो त, त्यो को
होइन भन्दा तपाईँहरू अलिक विशेष तरिकाले
होइन दाइ, मान्छे राम्रो भए प्रेम प्रस्ताव मात्र आउने होइन नि त होइन। हजुरले मलाई बहिनी भनेर सम्बोधन गरेर मायाले राम्रोसँग बोल्नुहुन्छ होइन, त्यो नै ठुलो कुरा हो। प्रेम प्रस्ताव भन्दा पनि हामीलाई हाम्रो दर्शकहरूले माया गरिदिने।
हाम्रो सानोदेखि ठुलोसम्म आउँछ कि प्रेम प्रस्ताव त।
हजुर
हुन त अहिले त दाजु बहिनीलाई नै पनि त्यस्तो नजरले हेरिन्छ नि त, दाइ भनिन्छ बहिनी भनिन्छ होइन,
अब के हामीले
हो
तर रिलेसन चाहिँ अर्कै हुन्छ नि त।
त्यस्तो हुँदैन दाइ, किनभने हामीले लुकाएको छैन नि त यो कुरा होइन। हरेक मान्छेलाई माया गर्ने व्यक्ति अथवा धेरैजना दाजुभाइ दिदीबहिनी त भइहाल्छ नि, त्यस्तो प्रस्ताव त आइहाल्छ नि।
भनेपछि दुवैजनाको बोयफ्रेन्ड छ।
त्यस्तो होइन दाइ, बोयफ्रेन्ड छ भनेर भनेको होइन, त्यो पछि गएर कुन समयमा हुन्छ कुन बेला हुन्छ त्यो त थाहा छैन नि त।
त्यो तपाईँलाई पहिला सुरु हुन्छ है हामी।
अलिकति हामी सुटिङको कुराकानी गर्नेछौँ है।
हजुर हजुर
तपाईँले जुन वर्ल्ड रेकर्ड राख्नु भएको थियो र तपाईँ एउटै आफै डान्सर गुरु हुनुहुन्छ, डान्स पनि सिकाउनुहुन्छ, के फरक पाउनुभयो सुटिङमा र त्यसमा?
हजुर, यस्तो हुँदो रहेछ दाइ। म चाहिँ एकदमै सानो मोन्टेसरी को बच्चाहरूलाई अनि क्लास 10 सम्मको अनि बुढाबुढीहरूलाई जुम्बा क्लास पनि सिकाइरहेको हुन्छु होइन। अनि यस्तो एकदमै फरक हुँदो रहेछ कि बच्चाहरूलाई चाहिँ म गीत गाएर डान्स गर्नुपर्छ है, गीत गाऊ भनेर भन्छ होइन। अनि स्पिकरमा गीत बजिरहेको हुन्छ कि उतै गाइरहेको छ गीत, म किन गाउने भनेर भन्छ कि एकदमै डिफ्रेन्स हुन्छ होइन। अब उहाँ भनेको हामीले टेक टेक लिएर गर्नुपर्छ, एक्सप्रेसन छुट्टै दिनुपर्छ, यता साइडबाट खिचिरहनु भएको हुन्छ, यताबाट खिचिरहनु भएको हुन्छ होइन। धेरै डिफ्रेन्स छ दाइ, धेरै नै हुन्छ।
भनेपछि धेरै अनुभव पाउनुभयो।
हजुर, अनुभव पनि पायौँ, तर एकदमै मलाई एकदमै धेरै सजिलो लाग्यो होइन, किनकि हामीले धेरै टेकै खाएनौँ दाइ होइन। यो हजुरहरूले कोरियोग्राफर दाइहरूलाई सोध्नुहुन्छ होइन, उसले एक टेक खायो, मैले दुई टेक खायो, त्यो फुलभरि होइन, एकदम धेरै सजिलो लाग्यो होइन। यही सजिलो भएर नै अब अझै पनि दर्शकहरूले मन पराइदिनु होला, हामी यति धेरै मिहिनेत गरेका छौँ होइन, त्यही हो।
मैले यसैमा एउटा क्वेसन जोड्न चाहेँ, विशेष गरी तपाईँ त अहिलेको यङ मान्छे, टिनेज अवस्थाको है, अलिकति गीत सुन्दाखेरि अलिकति सोसल वर्क जस्तो लाग्यो, अलिकति सामाजिक परिवेशमा समेटेको गीत छ जुन एउटा बाबुआमालाई गर्नुपर्ने रेस्पेक्टको बारेमा गीत बनिएको छ है।
हजुर हजुर हजुर
माया प्रीतिको बेलामा घुलमिल हुने ठाउँमा यो अवस्थामा, यो टिनेज अवस्थामा त्यस्तो गीतसँग आफ्नो अभिनय व्यक्त गर्न पाउँदाखेरि कस्तो अनुभव भइरह?
हजुर दाइ, त्यो एजले होइन माया पिरतीको त्यो घुलमिल हुने बेला भन्दा पनि होइन, त्यो आफूले गर्ने आफूले निभाउने हो क्या त्यो गीतलाई।
किन यो अवस्थामा त मान्छेलाई अलिकति भनौँ न धर्म कर्म भन्दा पनि अलिकति बढी माया प्रीतिमै नै यो टिनेज अवस्थामा बढी रुचाइने देखिन्छ बाहिर है।
यस्तो हो दाइ होइन, सोच्ने शक्तिमा पनि फरक पर्दो रहेछ कि होइन। अब तपाईँले के कुरा सोचिरहनु भएको छ, म माया प्रीतितिरै लाग्छु अथवा म समाजसेवी नै गर्छु भन्ने दुईवटा कुरा हुँदो रहेछ कि। हामीले चाहिँ विश्व रेकर्ड राखेपछि समाज सोसल वर्क पनि गर्ने हाम्रो एकदमै धेरै इन्ट्रेस्ट छ होइन। अब हामीलाई सबैले साथ सपोर्ट गरिदिनु भयो भने त हामी पक्कै पनि है समाजसेवी खाने पनि बन्न चाहन्छौँ हामी।
सामाजिक काम गर्नतिर लाग्छु भन्ने कुरा गर्नु भइरहेको छ, मनमा लिनु भएको कोबाट प्रेरणा पाउनु भएको छ?
हजुर हजुर,
जस्तै हुन्छ नि देशमा धेरैजना हुनुहुन्छ नि सामाजिक काम गर्ने,
हजुर, हामी चाहिँ रवि दाई, हामी रवि दाईले विश्व रेकर्ड राख्नु भएको होइन, हामी रवि दाईलाई एकदमै धेरै मान्छौँ पहिल्यैबाट होइन। हाम्रो प्रोग्राममा रवि दाई आउन सक्नु भएन होइन, उहाँले हामीलाई भन्नु नै भयो। अनि रवि दाईले जुन अब उहाँले पनि विश्व रेकर्ड राख्नुभयो, हामीले पनि विश्व रेकर्ड राख्यौँ होइन। अहिले जसरी रवि दाईले यस्तो राम्रो सोसल वर्क गरिराख्नु भएको छ, हामी रवि दाई जति गर्न नसके पनि हामीले हाम्रो ठाउँमा एकदमै धेरै मिहिनेत गर्छौँ।
एकदमै रवि दाईलाई पनि हामी एकदमै रेस्पेक्ट गर्छौँ होइन, उहाँबाट नै हामी एकदम इन्सपायर भएको।
हजुर, रेस्पेक्ट गर्छौँ, हाम्रो इन्सपायर भएको।
जस्तै यो गीत खेलिसक्नु भएको छ होइन, अब आउँदैछ पर्सि आउँदैछ, त्यसको थोरै अंश तपाईँलाई गाउन आउँछ?
हजुर हजुर, आउँछ
ल मिलेर गाउँदैछ।
गाउन आउँछ, मिलेर गाइदिनु ल।
रेडी 1 2 3 गो। जति धर्म गरे पनि दिनका दिन दिनका दिन सकिँदैन बामाको तिर्न ऋण, नि हो तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन, मामा भनेका जिउँदा का जिउँदा देउता हुन्। Thank you.
पक्कै पनि बाआमा भनेका जिउँदै देउता होइन, सबैले माया गर्नुपर्छ आफ्नो बुवा आमालाई भगवान्
कस्तो राम्रो छ यो गीत। हजुर
हजुर हजुर
सर होइन। अब अन्तिम अन्तिम पनि आइसकेका छौँ हामी कार्यक्रमको। तपाईँहरूलाई केही हामीले कुरा सोध्न भुलेका छौँ भने,
के भन्न मन छ भने भन्।
केही भन्न मन छ भने?
दर्शकहरूको लागि दुई शब्द।
हजुर, दर्शकहरूको लागि दुई शब्द चाहिँ होइन, अब यसरी नै माया गरिदिनु होला। हाम्रो शुक्रबार असोज 10 गते मन बिनाको धन ठुलो 2मा हामीले डेब्यू गरेको छु मैले, उसको चाहिँ 3टा भइसक्यो होइन। र त्यसपछि सबैले हेरेर माया गरिदिनु होला। र यो पछि पनि हामीलाई धेरै यो फिल्म इन्डस्ट्रीमा काम गर्नु छ, फिल्म इन्डस्ट्री बाहेक हाम्रो सोसल वर्कहरू पनि धेरै गर्नु छ। हामीलाई हजुरहरूले माया गरेर हामीलाई साथ दिनुभयो भने हामी अवश्य पनि यो पछि अरू भिडियो पनि हजुरहरूले हेर्न पाउनुहुनेछ।
हामीलाई चाहिँ एकदमै दर्शकहरूको साथ सपोर्ट मायाको एकदमै जरुरत छैन। प्लिज हामीले कस्तो गरेछौँ हामीलाई कमेन्टमा लेखिदिनु होला, फिडब्याक दिनु होला होइन। तपाईँहरूले यसरी नै माया साथ सब जति पनि दर्शकले चिन्नुभएको छ नि एकदमै राम्रो कमेन्टहरू दिइरहनु भएको थियो हामीलाई होइन। अब यो भिडियो हेरेपछि हजुरहरूलाई कस्तो लाग्छ, हामीलाई अझै अर्को गीतमा पनि हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा लेख्नुहोस् होइन। हामीलाई कति माया गर्नुहुँदो रहेछ नि हामीलाई थाहा हुन्छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.